आफ्नो आफ्नो धारणा प्रतिक्रिया राख्नुहोस् अनि साल्पा सिल्चुङ मिडियालाई सब्सक्राइब, लाइक, सेयर पनि गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
ट्याङ्की हो यो।
काम त लगभग लगभग आधीमा धेर भइसकेछ है।
होइन, काम त यस्तो हो नि त, यहाँ हामी धाको धाइ छौँ, यहाँ हामी बेला बेलामा आखुवाई गर्छौँ, हेरेको हेरेको गर्छौँ।
के श्रमदान पनि हो?
श्रमदानबाट होइन, यो चाहिँ ठेक्कामा हो।
हजुर हजुर। कति लाख?
यो चाहिँ 23 लाखभन्दा बढी छ यसको, यो ट्याङ्कीको लागत चाहिँ।
हजुर
जे होस् काम एकदम राम्रोसँगले काम भइरहेछ। ठाउँ पनि फेरि साह्रो राम्रो छ। फेरि ठेकदार चाहिँ अलि राम्रो पर्नुभयो, उस्तै ठेकदार परेको भएदेखि अर्को सालतिर चाहिँ यसो सुरु हुन्थ्यो होला, अनि भागेर खोज्दाको दास्ती हुन्थ्यो है।
हजुर हजुर हजुर। यो पानी चाहिँ कहाँ कोकाबाट ल्याउने भए?
यो त तपाईँको ठेकदारले, हाम्रो ठेकदार सरले नि के भन्नुभएको थियो भने पानी आएको आइ गरो, नभएदेखि दसैँभन्दा पहिले अथवा दसैँ र तिहारका बिचमा म पुरा निर्माण गर्ने थिएँ भनेर भन्नुभएको थियो।
अलिक किन थोरै क्षमता भएको बनाउनु भयो कि बस्ती थोरै हो, सानो हो?
थोरै होइन, यस्तो थोरै क्षमता होइन नि, यो त भव्य यो ठुलो ट्याङ्की हो यहाँको लागि, यहाँको हिसाबको लागि। यो उहाँहरूले 10,000 15,000 दिए पनि ठिकै छ, 50,000 आयो भने झन् राम्रो भनेर भन्नुहुन्थ्यो है।
बस्ती सानो छ नि त।
अब यो 1 लाखको हो, यो 1 लाख क्षमता भएको ट्याङ्की हो, यो त ठुलो ट्याङ्की हो नि सर।
हजुर।
फेरि अर्को कुरो के छ भने बस्ती पनि अब पछि भविष्यसम्मको लागि बनाएको ट्याङ्की।
अघि सुरुमै भन्नुभयो पहिलेको त्योहरू पार्टीका साथीहरूले चाहिँ आश्वासन म चाहिँ देखाउने भन्नुहुन्छ, पहिले के
तर अरे मैले त पहिलेदेखि भन्दै आएको त हो नि, पहिलेदेखि भन्दै आएको त म आफै भोगेको मान्छे, अनि के अरे के त्यो कसैले मलाई भनेर पनि हुँदैन, कसैले झुट बोलेको होइन, म भोगेर आएको मान्छे, अनि मलाई थाहा छैन त सर, भोगेर आएको त।
पहिलेको साथीहरूले पनि बनाइदिन्छु भनेकै हो? सर यो पानी चाहिँ के कोका आएको कि?
कोकाको पानी भाग दुईको पानी लगाउने भन्ने खालको कुराहरू यहाँ आइरहेको छ।
हजुर हजुर।
लगभग लगभग दिनुपर्छ, यहाँको बस्तीहरूलाई माया गर्नुपर्छ। यहाँकोलाई मात्रै होइन, समस्या परेको ठाउँमा धरानको जुनसुकै गाउँको बस्तीहरू होस्, यस्तो विकट बस्तीहरूलाई जुनसुकै ठाउँमा पनि राज्यले प्राथमिकतामा राख्नुपर्छ। त्यो चाहिँ वास्तविक राज्य हो कि।
पानीको अभावै छ है यहाँ।
पानीको अभाव छ नि सर, पानीको अभाव छ यहाँ पर। त्यो चाहिँ यो के अरे त्यो क्रसरनेर एउटा पानी निकालेको रहेछ। पहिले त्यो पानी ननिकाल्दा चाहिँ हामी एक पाइप पानी दिन्छौँ भन्नुभएछ बिचरा यो बस्तीको मान्छेलाई। पानी निकालिसकेपछि यहाँदेखि आएर बोकेर लानुहोस्, पाइप दिँदौँ, पाइपमा पानी दिँदौँ न भन्नुभएछ। अनि कहिले तल तपाईँको त्यो तल त्यो एडिबी तल उ छ नि, तल एडिबीको जङ्गलमा हौ, त्यहाँबाट पानी ल्याउनुहुन्छ हिउँदामा उहाँहरूले।
हजुर।
अनि यहाँ यो खैरेनीबाट एडिबीमा पानी लिएर खाएर अनि नेतालाई भोट हाल्नुपर्ने। कति पीडा छ ल भन्नुहोस् त।
जनप्रतिनिधिहरूले चासो दिनु भएको रहेनछ है यहाँ।
हो, त्यसले गर्दा तपाईँको एडिबी यहाँबाट पुग्नको लागि एडिबी कमसेकम पनि 1-1.5 घन्टा लाग्छ होला आउन। एक दिन त दुई घैला पानीमा एक दिन त गयो नि त, दिन त गयो। त्यहाँबाट पानी लिएर आएर पानी खाएर भात पकाएर अनि नेताहरूलाई जिताउनको लागि भोट हाल्नुपर्ने भनिसकेपछि हामी कति विडम्बनामा छौँ र हाम्रो विडम्बना चाहिँ कसैले पनि बुझ्न सकेन भन्ने नै मलाई पनि लाग्छ त यहाँ।
तपाईँलाई केही पार्टीका साथीहरूले भन्नुहुन्छ तपाईँलाई काम गर्नु सजिलो भएको चाहिँ मेयर साम्पाङको टिमभित्र भएर भन्छ नि, कतिको सत्य हो यो कुरा?
अनि पार्टीभित्र त यहाँ सुन्ने, पार्टीभित्र त समस्या छ नि त।
श्रमदाता भएको कारणले गर्दा।
पार्टीभित्र के समस्या छ भने काम गर्ने हैसियत नभएको व्यक्तिको शब्द मानेर हिँड्नुपर्छ, काम गर्ने हैसियत नभएको व्यक्तिको योजना मानेर हिँड्नुपर्छ, काम गर्न नसक्ने हैसियत भएको व्यक्तिको बुद्धिमा हिँड्नुपर्छ। हैसियत भएको मान्छे जहिले पनि ठिम ठिम
तल तल एउटा उदाहरण नै दिउँ न होइन, एमालेमा केपी ओली अब 8 फेल भन्छ, त्यो कतिको सत्य हो हामीलाई थाहा छैन।
हो, सही हो नि। ए 8 पास भएको भए बच्चालाई गोली हान्न लाउँछ त।
तर सुन्नु न, केपी ओलीज्यूले को कुरा चाहिँ अब भनौँ न पूर्व प्रधानमन्त्री नै हो, हामीले सम्मानै गरौँ। डाक्टर भीम रावलहरूलाई बर्खास्तै बनाउँछ क्या।
होइन, भीम रावललाई नि यो एमालेको फेरि पनि भन्छु, भीम रावललाई यदि पार्टी व्यवस्थापन गर्नु पर्थ्यो, पार्टीलाई चाहिँ उचाइमा लानु पर्थ्यो, पार्टीलाई चाहिँ जनता भाटमा चाहिँ प्रभावकारी बनाउनु पर्थ्यो भने भीम रावललाई पार्टी अध्यक्ष बनाएर एकचोटिको प्रधानमन्त्री बन्ने अवसर भीम रावललाई दिनु पर्थ्यो। तर यहाँ के छ भने सत्ता जति मेरो हातमा, भयभरको चिज जति मेरो हातमा, अधिकारका चिज जति मेरो हातमा, हरेक चिज जति शक्ति जति मेरो हातमा, अनि अरूलाई चाहिँ थेचारेको थेचारे, न्याकेको न्याकै, हतकडी लगाएको लगाई।
हजुर।
अनि के चिज चाहिँ फस्टाउँछ? कुनै पनि पार्टी, सङ्घ संस्था, सङ्गठन हरेक चिजहरू फस्टाउनुपर्छ, फैलिनुपर्छ, अधिकार सबैलाई बाँडफाँड गर्नुपर्छ। फस्टाएर जाने हो भने आफू पनि खरानी हुने, पार्टी पनि खरानी गर्ने, अथवा सङ्घ संस्थाहरू पनि खरानी गर्ने, अथवा चाहिँ त्यसलाई चाहिँ केही समयसम्म चाहिँ हाइलाइट बनाएर चाहिँ केही समयमा चाहिँ त्यसलाई चाहिँ एउटा बालुवामा लगेर हाल्ने हो भने चाहिँ सबै शक्तिहरू आफ्नो हातमा तयारी गर्नुपर्छ। मैले केपी शर्मा ओलीलाई पटक पटक भनेको छु, मैले आजभन्दा 8-9 महिना पहिलेदेखि पनि यो मान्छेले पार्टी पनि खरानी बनाउँछ, आफू पनि खरानी हुन्छ, देश पनि सक्छ भनेर मैले पटक पटक भनेको।
हजुर हजुर, देश पनि सक्ने भयो। हजुर,
तर हामी जस्तो यो गाउँमा बस्ने मान्छेको नि कसैले कहाँ कुरा सुनाउँछ, उल्टै कुट्न पो आउँछन्।
कुरा सुन्नुै भएन। तर सर अहिले यसको लागत कति हो सर? तपाईँ ठेकदार भएको हिसाबले यसो अब सोधिहालेँ।
तपाईँको यो यसको तपाईँको चाहिँ ठ्याक्कसँगले तपाईँको हाम्रो यस्तो छ सर, के छ भने जम्मा तिनवटा डिफ्रेन्ट डिफ्रेन्ट आइटमको काम छ।
हजुर
एउटा पाइपलाइन विस्तारको भयो, अर्को तपाईँको ट्याङ्की 1 लाख लिटरको ट्याङ्की निर्माण तथा पिएस आइटमहरू छन्।
हजुर हजुर,
त्यो टोटल गरेर तपाईँको चाहिँ सबै टोटल गरेर अलराउन्ड 30 लाख जतिको छ।
30 लाख जतिको है। राम्रै कस्तो बनाउँदै हुनुहुन्छ ट्याङ्की, थिकनेसहरू कति छ यसको?
होइन, एकदम एकदम हामीले तपाईँको चाहिँ अहिलेको प्रविधि प्रयोग गरेर तपाईँको चाहिँ बनाइरहेछौँ। अहिले ढलाइमा तपाईँको हामीले त्यो वाटर प्रुफिङ केमिकलहरू युज गरिरहेछौँ।
हजुर हजुर हजुर
तपाईँको डबल जाली बुनेर तपाईँको 20 सेन्टीको वरिपरि वाल लाछ।
हजुर हजुर,
हाम्रो ढलाइ चाहिँ 15 सेन्टीको ढलाइ हुन्छ।
काम राम्रै गर्नुभयो होइन?
काम अहिलेसम्म ठिक छ। तपाईँको चाहिँ अलिकति अब ठाउँ अलिक अप्ठ्यारो भएको कारणले गर्दा यो फेरि अत्याधिक पानी पर्यो तपाईँको यो भदौ महिनामा, अलिक त्यसले चाहिँ हामीलाई दुःख नि, नत्र अरू त सबै समग्रमा ठिक छ।
हजुर। नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिल्चुङ मिडियाबाट। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी धरान उपमहानगरपालिकाको वार्ड नम्बर 17 खैरेनीमा आइसकेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ हामी चाहिँ यहाँ माथि खैरेनीमा चाहिँ मेयर हर्क साम्पाङज्यूको नेतृत्वमा चाहिँ हुन्छ। अनि अब त्यहाँ 1 लाख लिटरको ट्याङ्की होइन सर, 1 लाख लिटरको ट्याङ्की बन्दैछ, जाँदैछौँ। तर बाटो चाहिँ यस्तो छ हेर्नु त, जुत्ताहरू बिग्रिएको।
यो यसैपालि बनाएको छ नि।
त्यो फर्स्ट टाइम खोल्नु भएको रहेछ, एकदमै हिलै हिलो छ, सबै डुब्यो। बाइक पनि ल्याउने कोसिस गरेको, भसिएरै भएन। के छ त लीला सर? अनि अब यसो है, तपाईँहरूको 17मा पनि यत्रो ठुलो प्रोजेक्ट आयो।
हजुर होइन, आउनु पऱ्यो नि त सर।
हजुर, अनि के यो चप्पलमा हिँड्नुभयो त?
अब 17को
फेरि मेयर साहबको सिको हो कि के हो?
हेत्तेरिका बिहान अब म होइन बिहान त्यहाँ त्यतिकै बसिरहेको थिएँ, अनि यहाँ एकछिन यो खैरेनीतिर पनि यसो झुल्किनु झलाक झुलुक के हो अनुहारै हरायो भन्न थाल्यो।
कट्टुमा चप्पलमा म त लगाएँ त नि। हजुर हजुर,
अनि त्यत्तिकै थिएँ, त्यत्तिकै नै फेरि आज यो जुत्ता लगाएर आउने बाटो पनि त यहाँ छैन।
मलाई अनि यस्तो भन्नुभएको, म त हेत्तेरिका मेरो त बर्बाद भइहाल्यो नि।
हो होइन, होइन बाटै कस्तो छ त, म यहाँ तल कस्तो तरिकाले आएको क्या, बाटै खराब छ नि त। यो अहिले चाहिँ यसैपालि खनेको बाटो भर्खर पानी परेकोले गर्दा झमझमी भासिन्छ क्या बाटो, टक्क भासिन्छ।
हजुर हजुर,
ओहो ल काम त धनाधन भइहाल्यो नि।
तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी ठ्याक्कै ट्याङ्की बनाउँदै गरेकै स्थानमा आइसकेको छौँ। यहाँ उहाँहरूले एका बिहानै काम सुरु गर्तिर त नजानु न हौ, हिलो हिलो छ हौ लीला सर। स्टन्टबाजी गर्नु चाहिँ आउँछ तपाईँहरूलाई। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ मेयर हर्क साम्पाङज्यूको नेतृत्वमा चाहिँ 1 लाख लिटरको ट्याङ्की बन्दैछ। हेर्नुहोस्
भासिँदो रहेछ त।
यस्तो छ। म हजुरहरूलाई देखाउन चाहन्छु, तपाईँहरूलाई कस्तो लाग्छ? भिडियोलाई अन्तिमसम्म हेरेर आफ्नो आफ्नो धारणा प्रतिक्रिया राख्नुहोस्। अनि साल्पा सिल्चुङ मिडियालाई सब्सक्राइब, लाइक, सेयर पनि गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। उहाँहरूले यसरी काम गर्दै हुनुहुन्छ। हामी बिहानै आएको छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ यो 1 लाख लिटरको ट्याङ्की। यो चाहिँ धरान 17 खैरेनी भन्छ यो एरियालाई। लीला सर, अलिकति हजुरलाई जोड्न चाहन्छु, यो कति छ? 1 लाख लिटरको है क्षमता।
हजुर, 1 लाख लिटरको क्षमता भएको ट्याङ्की हो यो।
काम त लगभग लगभग आधीमा धेर भइसकेको छ है।
होइन काम त यस्तो नि त, यहाँ हामी धाको धाइ छौँ, यहाँ हामी बेला बेलामा अगुवाई गर्छौँ, हेरेको हेरेको गर्छौँ, श्रमदानबाट होइन, यो चाहिँ ठेक्कामा हो।
के श्रमदान पनि हो? हजुर हजुर, कति लाख?
यो चाहिँ 23 लाखभन्दा बढी छ यो यसको यो ट्याङ्कीको लागत चाहिँ।
हजुर
जे होस् काम एकदम राम्रोसँगले काम भइरहेछ, ठाउँ पनि फेरि साह्रो राम्रो छ, फेरि ठेकदार चाहिँ अलि राम्रो पर्नुभयो।
हजुर।
उस्तै ठेकदार परेको भएदेखि अर्को सालतिर चाहिँ यसो सुरु हुन्थ्यो होला।
हजुर।
अनि भागेर खोज्दाको दास्ती हुन्थ्यो है।
हजुर, यो पानी चाहिँ कहाँबाट ल्याउने भए?
यो त तपाईँको ठेकदारले, हाम्रो ठेकदार सरले नि के भन्नुभएको थियो भने पानी आएको आइ गरो, नभएदेखि दसैँभन्दा पहिले अथवा दसैँ र तिहारका बिचमा म पुरा निर्माण गर्ने थिएँ भनेर भन्नुभएको थियो।
अलिक किन थोरै क्षमता भएको बनाउनु भयो कि बस्ती थोरै हो, सानो हो?
थोरै होइन, यस्तो थोरै क्षमता होइन नि, यो त भव्य यो ठुलो ट्याङ्की हो यहाँको लागि, यहाँको हिसाबको लागि। यो उहाँहरूले 10,000 15,000 दिए पनि ठिकै छ, 50,000 आयो भने झन् राम्रो भनेर भन्नुहुन्थ्यो है।
बस्ती सानो छ नि त।
अब यो 1 लाखको हो, यो 1 लाख क्षमता भएको ट्याङ्की हो, यो त ठुलो ट्याङ्की हो नि सर।
हजुर।
फेरि अर्को कुरो के छ भने बस्ती पनि अब पछि भविष्यसम्मको लागि बनाएको ट्याङ्की हो नि।
हजुर, यो चाहिँ सर कति बजेट पऱ्यो हौ? नगरपालिकैबाट त होला होइन?
यो चाहिँ तपाईँको खानेपानी उसबाट, खानेपानीको उसबाट, खानेपानीबाट बजेट परेको बजेट चाहिँ तर त लगभग 3.75 लाखको हाराहारीमा छ हौ यो।
हजुर। बोर्डबाट। हजुर। 24 लाख है।
24 लाख पुरा छैन, अलिकति कम्ती छ, तर काम चाहिँ एकदम राम्रो भइरहेको छ। यसै गरी सबैले आफ्नो आफ्नो क्षेत्रबाट, आफ्नो आफ्नो ठाउँबाट हरेक व्यक्तिहरूले सबैले मिलेर काम गर्ने भने विकास गर्न समय लाग्दैन सर। नेपालमा भूगोल पनि सानो, जनता पनि अब खासै त्यति धेरै भएको राष्ट्र होइन नेपाल।
हजुर। हजुर।
तर यहाँ चाहिँ तपाईँको कहिल्यै विकासका गतिविधिहरू पनि अगाडि नबढ्ने कि अब पैसा जति नेताको घरमा राख्ने अनि ठेकदारलाई पक्रिन चाहिँ के अरे कानुनी दायरामा चाहिँ ठेकदारलाई ल्याउने।
हजुर।
अब ठेकदारलाई पैसै पेमेन्ट नगरिसकेपछि ठेकदारले कसरी काम गर्ने?
50% त खान्छ होला त ठेकदारले पनि।
कहाँ अब यस्तो हो नि त, काम गरिसकेपछि ठेकदारको पनि बालबच्चा त हुन्छ, त्यो हामीले बुझ्नुपर्छ।
हजुर। हजुर।
अब काम गर्ने कर्मचारी हुन्छन्, अब ज्याला मजदुरी गर्ने मान्छेहरू हुन्छन्, टुटफुट हुन्छ, हरेक चिज सामानहरू हुन्छ। 50% नै चाहिँ अब ठेकदारहरूले खान्छन् भनेर त्यो आरोप चाहिँ त्यति साह्रो लगाउनु चाहिँ हुँदैन। तर पनि केही न केही त उहाँहरूले पनि आफ्नो मार्जिन राख्नु पऱ्यो
हजुर। तपाईँहरूकोमा त एकदमै बजेट त धेरै लगाइदिनु भयो त मेयर साहबले है, जताततै
होइन, जताततै होइन।
ड्रेनहरू पनि बनाउनु।
यो त एकदम आवश्यकताको ठाउँ हो नि त। यो त आज तपाईँको यो खैरेनी बस्ती, धरान 17 खैरेनी बस्तीको जन्म कहिले भयो, नामाकरण कहिले भयो, एउटा ट्याङ्कीको टी पनि छैन।
हजुर।
अनि यो त तपाईँको यत्रो वर्ष पछाडि राजनीतिक दलले यत्रो वर्षदेखि यो झुटो आश्वासन दिएको ठाउँमा यो बन्नु भनेको त एकदम राम्रो।
हजुर हजुर।
बजेट हाल्ने नि यस्तो ठाउँमा त हो नि, बजेट हाल्ने यस्तो ठाउँमा।
हजुर हजुर।
अब बजेट भनेको नि अब सहर बजारमा बजेट हाल्नु हुँदैन कहीँ पनि। अब बजेट भनेको गाउँ गाउँ हाल्नुपर्छ, बस्ती बस्ती बजेट हाल्नुपर्छ, बाटोहरू बनाउनु पर्यो। बस्तीको बाटोहरूमा अहिले तपाईँको अहिले तपाईँ हामी नै आउँदै गर्दाखेरि कस्तो छ बाटो, ऊ तल बाटो तल मेन हाइवेबाट छोड्ने बित्तिकै त्यो बाटो कस्तो छ त। त्यसले गर्दाखेरि हामीले बढी चाहिँ अब चाहिँ बस्तीलाई चाहिँ प्राथमिकतामा दिनुपर्छ। बाटो, ड्रेन, बिजुली हरेक चिजहरू चाहिँ बस्तीलाई नै प्राथमिकतामा दिनुपर्छ।
हजुर।
अब हामीले गाउँलाई नै प्राथमिकतामा दिनुपर्छ।
हजुर हजुर।
राज्यको ढिकुटी र जनप्रतिनिधिहरू सबैजनाले अब
तपाईँलाई पनि यहाँको जनताहरूले हेर्ने दृष्टिकोण राम्रै रहेछ है, खैरेनीको जनताहरूले।
त्यो चाहिँ मैले त्यति महसुस गरेको छुइनँ। अब त्यसरी अब होइन, मैले अब म कस्तो छु भनेर सोध्ने कुरा पनि होइन, होइन म कस्तो छु, मलाई कस्तो तरिकाले हेर्नुहुन्छ भनेर मैले त सोध्ने कुरो पनि आएन।
हजुर। समाजसेवी भनेर चिनिनु हुँदो रहेछ। हजुर हजुर हजुर। हजुर। तपाईँले अघि सुरुमै भन्नुभयो पहिलेको त्योहरू पार्टीका साथीहरूले चाहिँ आश्वासन म चाहिँ देखाउने भन्नुहुन्छ, पहिले के
तर अरे मैले त पहिलेदेखि भन्दै आएको त हो नि, पहिलेदेखि भन्दै आएको त।
पहिलेको साथीहरूले पनि बनाइदिन्छु भनेकै हो?
म आफै भोगेको मान्छे, अनि के अरे के त्यो कसैले मलाई भनेर पनि हुँदैन, कसैले झुट बोलेको होइन। म भोगेर आएको मान्छे, अनि मलाई थाहा छैन त सर, भोगेर आएको त।
सर यो पानी चाहिँ के कोका आएको हो कि?
कोकाको पानी, भाग दुईको पानी लगाउने भन्ने खालको कुराहरू यहाँ आइरहेको छ।
हजुर हजुर।
लगभग लगभग दिनुपर्छ, यहाँको बस्तीहरूलाई माया गर्नुपर्छ। यहाँकोलाई मात्रै होइन, समस्या परेको ठाउँमा धरानको जुनसुकै गाउँको बस्तीहरू होस्, यस्तो विकट बस्तीहरूलाई जुनसुकै ठाउँमा पनि राज्यले प्राथमिकतामा राख्नुपर्छ। त्यो चाहिँ वास्तविक राज्य हो कि।
पानीको अभावै छ है यहाँ।
पानीको अभाव छ नि सर, पानीको अभाव छ यहाँ पर। त्यो चाहिँ यो के अरे त्यो क्रसरनेरि एउटा पानी निकालेको रहेछ। पहिले त्यो पानी ननिकाल्दा चाहिँ हामी एक पाइप पानी दिन्छौँ भन्नुभएछ बिचरा यो बस्तीको मान्छेलाई। पानी निकालिसकेपछि यहाँदेखि आएर बोकेर लानुहोस्, पाइप दिँदौँ, पाइपमा पानी दिँदौँ न भन्नुभएछ। अनि कहिले तल तपाईँको त्यो तल त्यो एडिबी तल उ छ नि, तल एडिबीको जङ्गलमा हौ त्यहाँबाट पानी ल्याउनुहुन्छ हिउँदामा उहाँहरूले।
हजुर।
अनि यहाँ यो खैरेनीबाट एडिबीमा पानी लिएर खाएर अनि नेतालाई भोट हाल्नुपर्ने। कति पीडा छ ल भन्नुहोस् त।
जनप्रतिनिधिहरूले चासो दिनु भएको रहेनछ है यहाँ।
हो, त्यसले गर्दा तपाईँको एडिबी यहाँबाट पुग्नको लागि एडिबी कमसेकम पनि 1-1.5 घन्टा लाग्छ होला आउन। एक दिन त दुई घैला पानीमा एक दिन त गयो नि त, दिन त गयो।
त्यहाँबाट पानी लिएर आएर पानी खाएर भात पकाएर अनि नेताहरूलाई जिताउनको लागि भोट हाल्नुपर्ने भनिसकेपछि हामी कति विडम्बनामा छौँ र हाम्रो विडम्बना चाहिँ कसैले पनि बुझ्न सकेन भन्ने नै मलाई पनि लाग्छ। म पनि त्यही ड्याङको मुला हो, म पनि त्यो एउटा पीडितै व्यक्ति हो। म पनि कुनै नेता कुनै त्यस्तो केही होइन, म पनि एउटा सामान्य गाउँको एउटा भोटर्स हो।
हजुर।
मैले पनि कोही राम्रो नेता आउँदाखेरि मैले पनि भोट हाल्ने नै हो। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु, अब आउँदा दिनका बजेटहरू
यो ट्याङ्की बन्नुको मेन कारण भनेको मेयर साहब बस्ती बस्तीमा आएर बुझ्नुभयो समस्याको, पानीको समस्या कि तपाईँले पनि केही पहल गर्नुभयो यसमा?
यसमा चाहिँ यस्तो छ, यो बस्तीको चाहिँ टोल विकास संस्था यहाँका चाहिँ दाजुभाइ दिदीबहिनी मेरै घरमा आउनुभयो।
हजुर
घरमा आइसकेपछि हामी अरू कुरा त त्यस्तै हो, यो हाम्रो खैरेनीवासीका धेरै दाजुभाइ दिदीबहिनीहरू चाहिँ यहाँबाट बसाइँ सरेर बाहिर जानु भइरहेछ। ती बसाइँ सराई गएका मान्छेहरूलाई फर्काउन पाएदेखि हुन्थ्यो भनेर भन्नुभयो। म त अब के समस्या पऱ्यो होला भनेर भने मैले।
हजुर हजुर हजुर
अनि के समस्या भयो, किन बसाइँ सराई जानुभएको भनेको पानी नभएकोले गर्दाखेरि, पानीको दुःखले गर्दा बसाइँ सराई जानुभएको छ। ती मान्छेलाई फर्काउनको लागि र अब हामी पनि बसाइँ सराई जाने बेला भइसक्यो, ती मान्छेलाई फर्काउन लागि र हामीलाई पनि व्यवस्थापन गर्नलाई पानीको कुनै विकल्प खोजौँ न भनेर आउनुभयो। अनि हामीले विषय पनि माथि राख्यौँ। राखिसकेपछि उहाँहरूको साथमा भनौँ न, उहाँहरूको साथमा खैरेनीवासी टोल विकास संस्था दाजुभाइ दिदीबहिनीहरूको साथमा विषय पनि माथि राख्यौँ। ठ्याक्कै त्यो कोकाको पानीको पाइप पनि आइरहेको थियो। अनि मेयरज्यूले ल ठिक छ, तपाईँहरूलाई यो दोस्रो कोकाको पानी आइसकेपछि तपाईँहरूलाई त्यहाँ ट्याङ्की बनाएर पानी दिने भनेपछि त उहाँहरू त यति खुसी हुनु भएन है। पछिबाट फेरि तपाईँको चाहिँ यो ट्याङ्कीको लागि अब फेरि पछिबाट गएर फेरि यहाँ राजनीतिकरण पनि भइदियो। फेरि यो सबै फिक्स भइसक्यो, सबै माथि पनि तयारी भइसक्यो, सबै भइसक्यो। मेयरज्यूसँग छलफल पनि भयो, कुरा पनि मिल्यो, यहाँको बस्तीवासी पनि खुसी भइरहन्छ। यहाँ फेरि अर्को 10,000 के कतिको यस्तै समथिङ खै कतिको ट्याङ्की बनाउने भनेर फेरि कसले त्यस्तो खालको कुराहरू गरिदिनु भएछ बिचमा।
हजुर
अनि गरिसकेपछि कहाँको पानी ल्याउने भन्दा पानी त कहाँको ल्याउने थाहै छ, ट्याङ्की कहाँ बनाउने भनेर मैले सोधेँ।
हजुर
घरमै आउनु भएको थियो उहाँहरू, तपाईँहरूले ट्याङ्की बनाउने हो कि कसले बनाइदिने ट्याङ्की हो, 10,000 लिटरको त्यो ट्याङ्की बनाइदिने भन्नुभएको छ भनेर भन्नुहुन्छ उहाँहरू, मसँग आरोप हो। अनि मैले भने मलाई थाहा छैन। अनि यसो बुझ्दै गएको हाम्रो चाहिँ एमालेको साथीभाइहरूले अब भनौँ न अब शुभचिन्तकज्यूहरूले नि अब 10,000 लिटरको ट्याङ्की बनाइदिने भनेर भन्नुभएछ।
हजुर।
यो ट्याङ्की बनाउने कन्फर्म भइसकेपछि, यो ट्याङ्की बनाउने कन्फर्म भइसकेपछि 10,000 लिटरको हामी ट्याङ्की बनाइदिन्छौँ भन्नुभएछ। कहाँ भन्दाखेरि यहाँ पर, यहाँ
जनतामाथि पार्टीका साथीहरूले किन यति धेरै खेलबाड गर्छ हौ तपाईँको विचारमा? कि जनतै भेडा हो?
जनता भेडा होइन, नेताले चाहिँ भेडा बनाउन खोजेको हो। राजनीति के नेपालको चाहिँ झुटो राजनीति हो, झुटो राजनीति। सत्य त तपाईँ जानुहोस् अहिले नेपाल अधिराज्यभरि, तपाईँ चाहे 10 वर्ष जाने उताका मान्छे जानुहोस्, चाहे 2046 साल 2007 सालका नेताहरूका ती सबै ती प्रायः त सबै झुटो आश्वासन नै छ नि बस्तीमा। त्यसले गर्दा म के भन्न चाहन्छु भने सही कामको लागि हामी पनि साथ सहयोग दिन्छौँ, हामी पनि साथ सहयोग गर्छौँ, हामी पनि समर्थन गर्छौँ र तपाईँहरू सबैजनाले नै राम्रो कामको लागि समर्थन साथ सहयोग गरागर गरेर अगाडि बढौँ।
हजुर
हामीले पनि भोटै हाल्ने, मैले पनि भोटै हाल्ने हो। भोलिको दिन काङ्ग्रेस, एमाले, माओवादी, जसपा जुनसुकै व्यक्तिहरू राम्रो व्यक्तिहरू आउनुभयो अथवा कुनै सङ्घ संस्थाबाट राम्रो व्यक्ति आउनुभयो भने उहाँहरूलाई पनि व्यक्तिलाई हेरेर भोट हाल्ने हो हामीले पनि।
हजुर हजुर।
त्यसले गर्दाखेरि यति ठुलो राजनीतिकरण र बस्तीमा चाहिँ अनावश्यक चिजहरू गर्नु भने यो ट्याङ्की सुरु नहुन्जेलसम्म हेर्नु यहाँ मलाई केसम्म दिनमा 10 चोटि 15 चोटिसम्म फोन जान्थ्यो।
तर
तपाईँ पनि त्यही पहिलेको त्यो राजनीतिको के अरे पहिलेको राजनीतिक त्यो नेताहरूको जस्तै नि यहाँ त हामीले सोच्न थाल्यौँ के हो यो भनेर। त यहाँ मैले गफ गरेको होइन, मलाई भन्ने मान्छे म तपाईँलाई चाहिँ बहस गर्न तपाईँले कुनै दिन बहस कार्यक्रम राख्नुहुन्छ यो ट्याङ्की सम्पन्न भइसकेपछि भने म जोडाइदिन्छु त्यो मान्छे। मलाई त्यतिसम्म आरोप लगाएको छ, तपाईँ पनि राजनीतिक दलको जस्तै झुट बोल्ने भनेर चाहिँ झुटको खालमा हामीले हाल्नको लागि तयारी गर्दैछौँ र 50% जनताले हालिसकेको छ भनेर मैले नि त्यस्तो खालको गाली खाएको छु त यहाँ।
तपाईँलाई केही पार्टीका साथीहरूले भन्नुहुन्छ तपाईँलाई काम गर्नु सजिलो भएको चाहिँ मेयर साम्पाङको टिमभित्र भएर भन्छ नि, कतिको सत्य हो यो कुरा?
अनि पार्टीभित्र त यहाँ सुन्ने, पार्टीभित्र त समस्या छ नि त।
श्रमदाता भएको कारणले गर्दा।
पार्टीभित्र के समस्या छ भने काम गर्ने हैसियत नभएको व्यक्तिको शब्द मानेर हिँड्नुपर्छ, काम गर्ने हैसियत नभएको व्यक्तिको योजना मानेर हिँड्नुपर्छ, काम गर्न नसक्ने हैसियत भएको व्यक्तिको बुद्धिमा हिँड्नुपर्छ। हैसियत भएको मान्छे जहिले पनि ठिम ठिम
तल तल एउटा उदाहरण नै दिउँ न होइन, एमालेमा केपी ओली अब 8 फेल भन्छ, त्यो कतिको सत्य हो हामीलाई थाहा छैन।
हो, सही हो नि। ए 8 पास भएको भए बच्चालाई गोली हान्न लाउँछ त।
तर सुन्नु न, केपी ओलीज्यूले को कुरा चाहिँ अब भनौँ न पूर्व प्रधानमन्त्री नै हो, हामीले सम्मानै गरौँ। डाक्टर भीम रावलहरूलाई बर्खास्तै बनाउँछ क्या।
होइन, भीम रावललाई नि यो एमालेको फेरि पनि भन्छु, भीम रावललाई यदि पार्टी व्यवस्थापन गर्नु पर्थ्यो, पार्टीलाई चाहिँ उचाइमा लानु पर्थ्यो, पार्टीलाई चाहिँ जनता भाटमा चाहिँ प्रभावकारी बनाउनु पर्थ्यो भने भीम रावललाई पार्टी अध्यक्ष बनाएर एकचोटिको प्रधानमन्त्री बन्ने अवसर भीम रावललाई दिनु पर्थ्यो। तर यहाँ के छ भने सत्ता जति मेरो हातमा, भयभरको चिज जति मेरो हातमा, अधिकारका चिज जति मेरो हातमा, हरेक चिज जति शक्ति जति मेरो हातमा, अनि अरूलाई चाहिँ थेचारेको थेचारे, न्याकेको न्याकै, हतकडी लगाएको लगाई, अनि के चिज चाहिँ फस्टाउँछ?
हजुर
कुनै पनि पार्टी, सङ्घ संस्था, सङ्गठन हरेक चिजहरू फस्टाउनुपर्छ, फैलिनुपर्छ, अधिकार सबैलाई बाँडफाँड गर्नुपर्छ। फस्टाएर जाने हो भने आफू पनि खरानी हुने, पार्टी पनि खरानी गर्ने, अथवा सङ्घ संस्थाहरू पनि खरानी गर्ने, अथवा चाहिँ त्यसलाई चाहिँ केही समयसम्म चाहिँ हाइलाइट बनाएर चाहिँ केही समयमा चाहिँ त्यसलाई चाहिँ एउटा बालुवामा लगेर हाल्ने हो भने चाहिँ सबै शक्तिहरू आफ्नो हातमा तयारी गर्नुपर्छ। मैले केपी शर्मा ओलीलाई पटक पटक भनेको छु, मैले आजभन्दा 8-9 महिना पहिलेदेखि पनि यो मान्छेले पार्टी पनि खरानी बनाउँछ, आफू पनि खरानी हुन्छ, देश पनि सक्छ भनेर मैले पटक पटक भनेको।
हजुर हजुर, देश पनि सक्ने भयो। हजुर,
तर हामी जस्तो यो गाउँमा बस्ने मान्छेको नि कसैले कहाँ कुरा सुनाउँछ, उल्टै कुट्न पो आउँछन्।
कुरा सुन्नुै भएन। तर सर अहिले त सर यहाँ खैरेनी बस्तीका भनौँ न जनताहरू एकदम खुसी हुनुहुन्छ होला है।
अब एकदम
अब पानीको समस्याको समाधान त गर्नुभयो नि त जसरी भए पनि, अब यो चाँडै नै होइन सकिन्छ।
हो, एकदम खुसी हुनुहुन्छ। अब यो हाम्रो ठेकदार सरको भनाइअनुसार, हाम्रो ठेकदार सरले भनेअनुसार र यसो हामीसँग चाहिँ बेला बेलामा समन्वय भएअनुसार लीला सर यो पानी आइदिएन र हामीले सरासरी काम गर्न पायौँ भने दसैँ र तिहारको बिचमा काम पूर्ण रूपमा सम्पन्न गर्ने हाम्रो योजना छ भनेर भन्नुभएको छ उहाँहरूले।
हजुर,
तर यो पानीले गर्दाखेरि धेरै दुःख दियो, तर पनि उहाँहरूले पानी आए पनि, हावा आए पनि, जे आए पनि काम गरिराख्नु भएको छ, उहाँहरू खटिराख्नु भएको छ। कमसेकम ठेकदार भनेको चाहिँ यत्तिको चाहिँ आँट र हिम्मत अलिकति हैसियत चाहिँ राख्नै पर्छ। ठेकदार भनेको यत्तिको चाहिँ हुनुपर्छ। अब यो ट्याङ्की उद्घाटन भएको साह्रै धेरै लामो समय भएको छैन।
अनुगमनमा आउनु भएको छ छैन मेयर साहबहरू अनुगमनमा?
हजुर, अनुगमनमा उहाँ अस्ति नै आउनु भएको छ। तर हामी चाहिँ, म चाहिँ आइरहन्छु, म चाहिँ अब म त अब आउनै पर्छ, म चाहिँ आइरहन्छु।
हजुर हजुर हजुर
तर हामीले यो मैले यो एउटा कुरा के पनि बुझेँ भने यो काम गर्दाखेरि, काम लगाउँदाखेरि यो ठेकदारमा पनि भर पर्ने कुराहरू रहेछ, कतिपय कुराहरू।
हजुर, होइन यसको थिकनेस भन्नेहरू पनि हुन्छ नि त, रडदेखि लिएर होइन सिमेन्टहरू बालुवा कसरी मिलाएको छ भन्ने कुरा, प्राविधिक पाटो पनि रह्यो नि त त्यसमा पनि त।
हो, तर हो त्यो पनि रह्यो, फेरि काम छिटो छरितो गर्ने कुराहरू पनि रह्यो के।
हजुर।
अब तपाईँको अल्जाको अल्जाइ अल्जाइ टेन्डर परेको छ, अल्जाको अल्जाइ गर्ने, अल्जाको अल्जाइ गर्ने, त्यो भने राम्रो भएन। तर यो चाहिँ एकदमसँग काम।
तर हर्क साम्पाङज्यूको भनौँ न नेतृत्वमा भएपछि काम त्यस्तो रोकिने कुरा भएन।
ए अघि तपाईँले मलाई भन्दै हुनुहुन्थ्यो के अरे उसमा हर्क साम्पाङको टिममा गएर यस्तो काम गरेको, गर्न सकेको यहाँ त्यहाँ भनेर कुरा गर्दै हुन्थ्यो। यहाँ एक नम्बरमा हामीले कमिसनको कुरा गर्नु मिलेन होइन।
हजुर हजुर हजुर
ठेकदारसँग मिलेर लु न सर, आज त मसँग रिचार्ज छैन, एउटा रिचार्ज हाल्ने 100 रुपियाँ दिनु भन्नु मिलेन। सर म त्यहाँ पनि आउनु पर्ने थियो, 1 लिटर पेट्रोल त यसो हालिदिनु न हो सर भनेर भन्नु मिलेन होइन।
हजुर
यसो 5-10 हजार चाहिँ मलाई पनि भन्नु मिलेन होइन।
हजुर।
त्यसले गर्दाखेरि अब पार्टीमा चाहिँ सबैभन्दा माथिदेखि चाहिँ भागबन्डा हुँदै हुँदै तल टोलसम्म आउँछ नि त, त्यसले गर्दाखेरि काम गर्न गाह्रो छ। अनि हामीले फेरि त्यहाँ विरोध गऱ्यौँ, आवाज उठायौँ भनेदेखि तपाईँको समस्या छ। त्यसले गर्दाखेरि म के भन्छ, कुनै पनि पार्टी, सङ्घ संस्था, सङ्गठन हरेक चिजहरू निष्पक्ष हुनुपर्छ। आवाज उठाउँदाखेरि पनि त्यो मान्छेले कस्तो आवाज उठाउँदैछ, किन आवाज उठायो, त्यसको मूल्याङ्कनसहित हरेक चिजहरूलाई चाहिँ व्यवस्थापन गरेर अगाडि बढ्नुपर्छ भन्न चाहन्छु म।
सर अलिकति प्रसङ्ग बदल्न चाहन्छु। यो मिसान चौरासीमा अलिक चर्चा परिचर्चा छ। धरानबाट दुईजना व्यक्ति भनौँ न, धरान 17बाट दुईजना व्यक्ति सिफारिस हुनुभएको थियो हामीले सुनेअनुसार। एकजना अहिले श्रमदानमा पनि जानु छोड्नुभयो। पछिल्लो समय तपाईँको चर्चा परिचर्चा छ, के छ मिसान चौरासीमा?
यस्तो छ सर, मलाई त्यो कसले परिचर्चा गरायो, कसले दुईजना राख्यो त्यो मलाई थाहा छैन। यहाँ सुन्नुहोस्, म कोही कसैले केही गर्छ छोडेको ठाउँमा गर्ने, अथवा कसले के गर्छ बाइपास गरेर जाने, अथवा कसले के भन्छ त्यसलाई चाहिँ नागेर जाने मेरो सिस्टम काहीँ पनि छैन।
होइन, चुनाव उठ्ने कि नउठ्ने भन्नु न, सिधा कुरा भन्नु न, जनताहरूले त बुझ्नु पऱ्यो नि त घुमाएर।
होइन, सिधा कुरो यहाँ सुन्नु, अब दुईजना थिए, एकजनालाई चाहिँ काण्ड मचियो, अब तपाईँ बाँकी हुनुहुन्छ, के गर्नुहुन्छ भन्ने कुरा आयो नि त यहाँ त, होइन?
हजुर
यो अब जनताको प्रश्न गर्नुभएको होला तपाईँले, भरिसक चाहिँ अब बुढाथोकीले के गर्छ भनेर चाहिँ तपाईँलाई चाहिँ सोद्धै प्रश्न भनेको थियो र तपाईँले म भएको पनि आउनु भएको होला, होइन?
हजुर हजुर। होइन, तपाईँ र म प्राय धरान सत्राको बस्ती बस्तीमा हिँड्दाखेरि प्राय सबैले भन्छ नि त, लीला सर जस्तो व्यक्ति चाहिँ वडा अध्यक्ष भइदिए काम गर्नुहुन्थ्यो होला भन्ने धारणा सुनेर मैले राखेको हो यो प्रश्न, जनताकै प्रश्न हो।
हो, होइन, तपाईँ हिँडिराख्नु, सत्रमा मैले थाहा पाइरहेको छु तपाईँ, हो, होइन, ठिक छ, ठिक छ, हो, त्यही त जनताकै प्रश्न राख्नु भएको होला।
तर हाम्रो चाहना चाहिँ यति हो कि साँठगाँठमा कसैले टिकट नपायोस्, पावरको।
यहाँ सुन्नु, पाउँछ भने पनि पाओस्, यहाँ सुन्नु, होइन, पाउँछ भने पनि पाओस्। यहाँ सुन्नु सर, टिकट भनेको जसले पाउँछ पाओस्।
हजुर
म हेर्नु, मैले कहाँ बसेर बोलेको छु थाहा छ?
हजुर हजुर।
धरतीमा बसेर बोलेको छु।
तर तपाईँको त दम्ब छ अरे नि, मलाई पार्टीले होस्, हर्क साम्पाङको पार्टीबाट होस्, अरू माओवादी एमालेबाट टिकट नदिने, म त स्वतन्त्रतैबाट पनि झन्डा गाड्छु भन्ने पनि तपाईँको दम्ब चाहिँ छ।
होइन, त्यो छैन। यस्तो हुन्छ, दम्ब भन्दा पनि भोलि अब काहीँ केही भएन भने भोलि चाहिँ तपाईँको चाहिँ के अरे चालपा सिलिचुङको मिडियाको लोगो राखेर चुनाव चिन्ह राखेर उठ्दा पनि भइहाल्यो नि त, के भनौँ त नि, होइन?
हजुर।
यो जित्नु, त्यो चुनावमा जित्नै पर्छ भन्ने पनि छैन, हार्नै पर्छ भन्ने पनि छैन, म नै हुनुपर्छ भन्ने पनि छैन, अर्को हुनुपर्छ भन्ने पनि छैन। मलाई मन परेको साथीलाई म भोट हाल्छु, एउटा लोगो राखेर उठ भन्नुहुन्छ भने पनि जनताले त्यसो भन्नुहुन्छ भने ठिकै छ, होइन नउठ भन्नुहुन्छ भने ठिकै छ।
होइन, धरान सत्रमा तपाईँ जस्तो व्यक्ति आवश्यकता पनि त छ। हजुर
जनताको भावना, चाहना र जनताको सल्लाह सुझाव अनुसार मैले काम गर्ने हो सर।
हजुर हजुर।
मैले आफूले आफूलाई निर्णय कहिले गर्नु मिल्दैन र मैले गरेको निर्णयले केही हुँदैन सर। आज मलाई पद चाहिन्छ भन्दैमा, आज म यहाँ ठेकदार बन्छु भन्दैमा चाहिँ यहाँको ठेकदारलाई हटाएर चाहिँ यो ठेकदारको पद मलाई चाहिन्छ भन्दैमा यहाँ आज मैले चाहिँ आन्दोलन गरेर हुन्छ?
होइन, यो चाहिँ मैले तपाईँलाई कसरी प्रश्न राखेँ भने सर, तपाईँ र हामी एकदम निकट छौँ नि त।
हो हो,
अब तपाईँको घरमा म पटक पटक आइरहेको छु, भलाकुसारी हुन्छ, तर तपाईँले श्रमदान बाहेक त समाजकै बारेमा म समाजकै नेतृत्वमा म चाहिँ काम गरेको देख्छु कि अहिले म जता पनि।
होइन, यस्तो हो नि सर, समाजभन्दा ठुलो केही होइन सर।
हजुर
यहाँ सुन्नुहोस्, एउटा कुरो हामीले बुझ्ने हो भनेदेखि समाजभन्दा ठुलो र समाजमा परेको समस्याभन्दा ठुलो समस्या राष्ट्रमा कुनै पनि समस्या होइन। जस्तै तपाईँको चाहिँ सिमानामा युद्ध भयो अरे, प्रधानमन्त्री बिरामी भयो अरे, राष्ट्रपति बिरामी भयो अरे भन्छन् नि।
हजुर
भोलि प्रधानमन्त्री राष्ट्रपति बिरामी हुँदा त तपाईँको चाहिँ अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरमा बसेका व्यक्तिहरूसँग बजेट लिएर पनि उपचार गराउँछन्। र तपाईँको सिमानामा युद्ध भयो भने देश तथा देश विदेशको सम्झौता हुन्छ। तर तपाईँको चाहिँ त्यो बस्तीको व्यक्ति बिरामी भयो भने, बस्तीको व्यक्तिले खान पाएन, बस्तीको व्यक्तिले लाउनु पाएन भनेदेखि कसले हेर्छ भन्नु त्यो एउटा कुरो।
हजुर हजुर
चुनावमा हारेको मान्छे जिन्दगीभरि समाजमा जाँदैन, जितेको मान्छे कुर्सी छोड्दैन।
हजुर।
अनि त्यसले गर्दाखेरि ती पीडित व्यक्तिहरूको चाहिँ सहारा को हुने त? त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने अहिले हाम्रो पनि धेरै बदनाम भइरहेको छ।
तपाईँहरू जस्तो समाजसेवी।
यो कुरा पनि मैले महसुस गरिरहेको छु। धेरै प्रश्नहरूमा हाम्रो पनि त्यो बदनामी कुराहरू आइरहेका छन्। तर म के भन्न चाहन्छु भने मेन कुरो त्यो समस्या परेको ठाउँमा र समस्या भएको ठाउँमा के हो भनेर पुग्नु पनि पर्छ। हामी आज समय छैन, भ्याइन गर्दिनँ भन्नु पनि मिल्दैन र मेन कुरो समस्यामा नै हामी उपस्थित हुने हो सर जहिले पनि।
हजुर। लीला सर, तपाईँलाई मेरो अन्तिम प्रश्न, पार्टीका साथीहरू त गठबन्धन गर्नु बेर पनि छैन, एमाले काङ्ग्रेस माओवादी गठबन्धन गर भने एक्लै लड्ने क्षमता कतिको छ तपाईँको?
गर्दा हुन्छ। यहाँ सुन्नु न हौ सर, एउटा बिचरा त्यो 12-13 वर्षदेखि 28 वर्षको जेएनजी भाइ बहिनीहरूले जुन एउटा नेपालमा चाहिँ नयाँ परिवर्तन चाहियो, भ्रष्टाचार मुक्त राष्ट्र घोषणा हुनु पर्यो, जुन चाहिँ एउटा अहिलेको संविधान छ, कमाउने संविधान छ, यो कमाउने संविधान खारेज भएर राष्ट्र र जनताको हकहितमा संविधान बन्नु पर्यो, यही भनेको होइन उहाँहरूले?
त्यसको ग्रान्ड डिजाइनर त बालेन शाहलाई।
होइन, यही भनेको, यही भन्दै गर्दाखेरि क्षति भयो।
हजुर।
आन्दोलन सडकमा आन्दोलन उत्रिसकेपछि र जनता उत्रिसके पछाडि, यहाँ सुन्नु न, जनता सडकमा उत्रिसकेपछि त्यो जनताको माहौलमा, त्यो चाहिँ आवेगमा कहाँ राम्रो हुन्छ कहाँ नराम्रो हुन्छ त्यो पनि थाहा हुँदैन।
जेनजी पछाडिको ब्याक पोस्ट को छ थाहा छैन तपाईँलाई?
तर तपाईँको अहिले तपाईँको त्यो एउटा भाइ बहिनीहरूको लागि पनि 3-4वटा पार्टी मिलेर कमिटी बनाएर हिँडेको अवस्था छ भनेदेखि भोलि तपाईँको यो चुनावमा 4-5वटा पार्टी 8-10वटा पार्टी मिल्दैनन्, गर्दैनन्, ती एक आपसमा चाहिँ गठबन्धन गर्दैनन् भनेर त ग्यारेन्टी छैन। तर गठबन्धन गरे पनि नगरे पनि, चुनावमा हारे पनि जिते पनि, हार्नेले पनि काम गरौँ, जित्नेले पनि काम गरौँ, गठबन्धन गरेर पनि जनताको काम गर्ने हो, आफ्नो सत्ता जोगाउने र आफ्नो शक्तिलाई मात्रै प्रदर्शन गर्ने हो भने जतिसुकै गठबन्धन गरे पनि अब जनताले भोट दिँदैनन्, थाहा भइसकेको छ।
हजुर हजुर।
र काङ्ग्रेस एमाले माओवादीको हैसियत पनि जनताले हेरिसके।
हजुर हजुर
गणतन्त्र ठ्याक्कसँगले 10 वर्षमा कोल्याप्स भयो। 72 सालमा संविधान, 82 सालमा कोल्याप्स गयो।
हजुर हजुर।
तपाईँको आजसम्म शासन सत्ताहरू
संविधानै त सकिएको छैन, अब त्यसलाई भनौँ न संशोधन हुन्छ।
हे बाबा नि गणतन्त्र सरकार जुन एउटा संसदीय व्यवस्था त कोल्याप्स भयो नि त, संविधानै त सकेको छैन, तर पनि संसद यो कसले व्यवस्थापन गर्यो?
हजुर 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 हजुर
गणतन्त्रको संविधानले होइन त, जन्माएको हो नि त।
हजुर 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 हजुर।
तर आज के भयो? कोल्याप्स भयो भन्छन्, तर मलाई थाहा छैन अब के कोल्याप्स भयो कि कोल्याप्स भयो।
सर यो धरान 17बाट त्यसो जनताहरूले भनेअनुसार मनिष विष्ट अहिले जस माओवादी केन्द्रबाट वडा सदस्य हुनुहुन्छ होइन, उहाँ र तपाईँको भिडन्त पो होलिने सम्भावना देखिन्छ भन्छ,
हजुर हो, होइन म सहयोग गर्छु,
सहयोग गर्नुहुन्छ?
मेरो भाइ हो। जे होस् मलाई मनिष सर ठिक पनि लाग्छ, किन भन्दाखेरि मैले सहयोग पनि गर्नुपर्छ, सहयोग गर्छु म भोटर्स हो।
अन्तिममा जाँदा के भन्न चाहनुहुन्छ?
अन्तिममा जाँदा त म के भन्छु भने म कुनै पनि जनप्रतिनिधि होइन, कुनै पनि आधिकारिक जिम्मेदारी व्यक्ति पनि होइन। म सामान्य एउटा चाहिँ गाउँ बस्तीमा बस्ने व्यक्ति हो।
हजुर
तर समस्या परेको ठाउँमा चाहिँ सूचना पाएँ भने, धरानभित्र छु भने जुनसुकै अवस्थामा रातको 10, 11, 12 बजे, 9 बजेसम्म पुगेको छु र पुग्ने प्रयास गर्नेछु।
हस् सर, समात र समाएको लागि धेरै धेरै धन्यवाद।
हस्।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो सरहरूले यो कोकाको पानी पनि ल्याइसक्नु भएको रहेछ। म यो पाइप भनौँ न, म ठेकदार साहबलाई पनि जोड्न चाहन्छु। सर हजुरलाई स्वागत छ सालपा सिलचुङ मिडियामा।
हजुर धन्यवाद, नमस्कार।
हजुरको शुभ नाम?
मेरो नवीन केसी।
नवीन केसी। के हुँदैछ त सर, अब अन्तिम चरण त भन्नु मिल्दैन होला, कति पर्सेन्ट?
अन्तिम भन्दा नि मुख्य अब हाम्रो अन्तिम ढलाइ बाँकी छ। जम्मा हाम्रो 3 ढलाइ 2 ढलाइ सम्पन्न भइसक्यो।
हजुर हजुर
अब अन्तिम ढलाइ त्यसपछि फिनिसिङको काम भइसक्यो। अहिले लगभग हाम्रो 80% काम सम्पन्न भइसक्यो, अब 20% बाँकी छ।
हजुर, 20% आयो। हजुर
हामी दसैँ अगाडि अन्तिम ढलाइ सिद्धाएर दसैँ तिहारको बिचमा फिनिसिङ गरेर हामी ट्याङ्की धरान खानेपानी बोर्डलाई बुझाउनेछौँ।
हजुर हजुर। यसको लागत कति हो सर? तपाईँ ठेकदार भएको हिसाबले यसो अब सोधिहालेँ।
तपाईँको यो यसको तपाईँको चाहिँ ठ्याक्कसँगले तपाईँको हाम्रो यस्तो छ सर, के छ भने जम्मा 3वटा डिफ्रेन्ट डिफ्रेन्ट आइटमको काम छ।
हजुर
एउटा पाइपलाइन विस्तारको भयो, अर्को तपाईँको ट्याङ्की 1 लाख लिटरको ट्याङ्की निर्माण तथा पिएस आइटमहरू छन्।
हजुर हजुर।
त्यो टोटल गरेर तपाईँको चाहिँ सबै टोटल गरेर अलराउन्ड 30 लाख जतिको छ।
30 लाख जतिको है। राम्रै कस्तो बनाउँदै हुनुहुन्छ ट्याङ्की, थिकनेसहरू कति छ यसको?
होइन, एकदम एकदम हामीले तपाईँको चाहिँ अहिलेको प्रविधि प्रयोग गरेर तपाईँको चाहिँ बनाइरहेछौँ। अहिले ढलाइमा तपाईँले हामीले त्यो वाटर प्रुफिङ केमिकलहरू युज गरिरहेछौँ।
हजुर हजुर हजुर
तपाईँको डबल जाली बुनेर तपाईँको 20 सेन्टीको वरिपरि वाल लाछ।
हजुर हजुर।
हाम्रो ढलाइ चाहिँ 15 सेन्टीको ढलाइ हुन्छ।
काम राम्रै गर्नुभयो होइन?
काम अहिलेसम्म ठिक छ। तपाईँको चाहिँ अलिकति अब ठाउँ अलिक अप्ठ्यारो भएको कारणले गर्दा यो फेरि अत्याधिक पानी पर्यो तपाईँको यो भदौ महिनामा, अलिक त्यसले चाहिँ हामीलाई दुःख नि, नत्र अरू त सबै समग्रमा ठिक छ।
हजुर। यस अहिलेको टेक्नोलोजी नै युज गरेर बनाउँदै हुनुहुन्छ होइन?
एकदम एकदम तपाईँको चाहिँ यो तपाईँको अब
फेरि सर अलिकति त्यो ठेकदारहरूमाथि त प्रश्न भइहाल्छ क्या, नेपालमा चाहिँ अब खै नेताहरूसँग मिलेर 20-40 खाने भन्ने भ्रम आउँछ है धरानमा त, तर त्यस्तो छैन होला, किनभने अब हर्क साम्पाङको ठाउँमा त।
तपाईँको होइन, तपाईँको यो चाहिँ होइन धरानमा भन्दा नि यस्तो छ कि मेन चाहिँ के भने तपाईँको अहिले भनेको हामीले यो खुला प्रतिस्पर्धाबाट चाहिँ हामीले ठेक्का पारेको हो। र हाम्रो यो लाइन कन्स्ट्रक्सनले चाहिँ तपाईँको अहिलेसम्म जतिवटा काम गर्यो सबै समय सम्पन्न गरेर तपाईँको चाहिँ हामी धेरै ठाउँमा पुरस्कृत भएका छौँ।
हजुर हजुर हजुर। पुरस्कृत हजुर, सम्मानित भइसक्नुभयो।
हो, हाम्रो अहिलेसम्म तपाईँ अहिलेसम्म हामीले गरेको काममा म 5 वर्षदेखि यो मेरो यो कम्पनी चलाइरहेको छु, अहिलेसम्म हामीले एकै दिन पनि म्याथ थप पनि गरेका छैनौँ र काममा अहिलेसम्म प्रश्न उठेको छैन सर।
हजुर हजुर।
त्यस्तो समय अघि नै सकेको छ।
समय अघि नै सक्नुभयो सकभर।
यो त झन् तपाईँ हाम्रो एम अनुसार हो भने भदौ महिनाभरि सिद्धाउने तयारी थियो, तर हाम्रो भदौ महिनाभरि नै पानी परेको कारणले गर्दा हामीले सकेनौँ।
हजुर
तर नसके पनि हामी के गर्दैछौँ भने यो दसैँ तिहार बिचमा चाहिँ तिहार अगाडि नै धरान खानेपानी बोर्डलाई हस्तान्तरण गर्ने तयारीको साथ काम गरिरहेछौँ।
हजुर। तपाईँको प्रणालीको नाम भन्दैन न, जे होस् धरानतिर तपाईँको चर्चा परिचर्चा छ होइन?
मेरो लायन कन्स्ट्रक्सन हो। धरान हाम्रो धेरै चाहिँ तपाईँको हामीले धनकुटा, तेह्रथुम, भोजपुर एरियामा पनि काम गरिरहेछौँ, धरानमा पनि काम गरिरहेछौँ।
हजुर हजुर।
अहिलेसम्म जे होस् हाम्रो यो टिमले राम्रो काम गरेको कारणले गर्दा हाम्रो कन्स्ट्रक्सनको राम्रो छ छवि।
के भन्न चाहनुहुन्छ अब अन्तिममा यसो सम्पूर्ण दर्शक श्रोताहरूलाई?
होइन
अब तपाईँ नै यहाँको मेन ठेकदार हुनुहुँदो रहेछ, अघि हाम्रो लीला सरले पनि तपाईँको प्रशंसा गरिराख्नु भएको थियो, अब पानी झरी नभनिकन अवरत खटेर चाहिँ काम गर्नुभयो भन्दै हुनुहुन्थ्यो।
होइन होइन ठिक होइन ठिक छ। तपाईँको चाहिँ अब यो भनेको हामी त निर्माण व्यवसायी हो, निर्माण गर्छ जान्छौँ। त्यसको अब यो भोलि यो ट्याङ्की यो चाहिँ पानी युज गर्ने यहाँको स्थानीय जनताहरू जो जो हुनुहुन्छ उहाँहरू पनि आइदिनुहोस्, अनुगमन गरिदिनुहोस्, हेरिदिनुहोस्, किन हामी पनि 24 घन्टा बस्न सक्दैनौँ होइन।
हजुर हजुर हजुर
हामीले पनि साथीहरूलाई चाहिँ काम गर्ने जिम्मा दिएको छ, कहीँ कहीँ कमी कमजोरी भयो भने देखाइदिनुहोस् र हामी चाहिँ सकेसम्म राम्रो उत्कृष्ट उच्च काम गर्ने चाहन्छौँ। त्यसको लागि तपाईँहरूको सरसहयोगको आवश्यकता छ, त्यो सरसहयोग गरिदिनु पनि भएको छ स्थानीयले, त्यो सबैलाई धन्यवाद दिन चाहन्छु।
हजुर हजुर। यो पाइप पनि तपाईँहरूले नै माथिबाट ल्याउनु भएको हो?
हामीले नि हो सर, हजुर, 730 मिटर माथि कोकाको पाइपलाइन छ, त्यो पाइपलाइनबाट चाहिँ हामीले यो पाइप ल्याएको छौँ र त्यो चाहिँ त्यो पानी यहाँ यो ट्याङ्कीमा रिजर्भ भएर यो ट्याङ्कीबाट यो खैरेनीको जनताहरूलाई चाहिँ पानी खुवाउने तयारी हो हाम्रो धरान खानेपानी बोर्डको।
खनियो अरे कति मिटर जतिमा? सात। हजुर, हस् सर, समय र समयको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद।